हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ अनि शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूलाई धेरै धेरै माया अनि सम्झना भन्दै आज पनि हजुरहरूलाई स्वागत गरेँ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज पनि म छतमा आइसकेँ साथीहरू। अनि पानी पर्नु लागेको छ नि त, अनि फेरि भरे पानी पऱ्यो भने त अनि यहाँ चाहिँ अब खोर्सानी पुरै यसरी पाकेछ नि त, अनि यी यसरी अनि यहाँ पनि पाक्न लागेछ। अनि त्यही भएर म चाहिँ यिनीहरूलाई चाहिँ टिप्नु पऱ्यो। अब हार्भेस्टिङ भन्नु चाहिँ अलिक अप्ठ्यारो लाग्छ मलाई, अनि टिप्नु पऱ्यो। अनि यी यसरी फल्दैछ साथीहरू, यो अहिले त यी यस्तो भएछ त हौ, के भन्छ काँक्रो त। अनि यहाँ नै लहरा उसको हाँगा गएकोमा पनि यहाँ पनि फल्दै रहेछ। अनि त्यस्तै छ साथीहरू। अनि यसरी त्यहाँ पनि यस्तो फलेछ। अनि यहाँ अब एउटा एउटा ऊ पनि लागेको छ नि त। अनि यहाँको यो पनि पाकेर सबै झरिसकेछ। कति दिन कति कति ला फर्सी त यहाँ फेरि अस्ति मैले नउखालेको नि त, यो उखेलिन्छ भनेर त, अनि उम्रिँदै रहेछ त। अनि मैले बैगुन उम्रिन्छ, ए बैगुनलाई डिस्टर्ब हुन्छ भनेर नगरेको त। अनि यहाँ चाहिँ अब यिनीहरू चाहिँ अब म टिप्नु पर्ने हुन्छ। अब पाकेछ नि त, अचार खानु हुन्छ नि त। अनि यता नि एउटा टमाटर पाकेछ। अनि यिनीहरू पनि के, यिनीहरू पनि पुरा भइराखेको रहेछ। अनि यिनीहरू चाहिँ झर्दा झर्दा सकिएर कोही चाहिँ अनि पाकेछ। म चाहिँ यिनीहरू सबै टिपेर साथीहरू लानेवाला छु है। अनि अहिले चाहिँ अब पानी परेर पानी हाल्नु पनि परेको छैन नि त, त्यही भएर म चाहिँ अब आउँदिनँ नि त हत्तापति। अनि नआएपछि चाहिँ अब के भन्छ नि, अनि यो फोहोरहरू पनि अब कहिले कहिले लाउनु, मेरो छोरा नहुँदा मात्रै हो म आउने। अनि त्यही भएर चाहिँ अनि अब 3-4 दिनमा आयो। अनि आएर पनि एकैचोटि टिपेर लाने गरी मात्रै आउँछ सुकी त, नत्र आउँदैन। अनि त्यही हो साथीहरू। अनि यहाँ चाहिँ देखिँदैन रहेछ, यहाँ चाहिँ पाकेको छ, देखिँदैन रहेछ, र पनि म टिप्छु। अनि पानी पऱ्यो भने चाहिँ फेरि शीतमा अब यो त्यत्तिकै झरिराखेको छ, अनि शीतमा त झन् झर्छ नि त होइन। अनि अहिले चाहिँ अब हिजो पनि पानी पऱ्यो नि त दिउँसो, अनि अहिले चाहिँ परेको छैन कि। अनि अहिले पानी नपरेको सिजनमा चाहिँ म चाहिँ टिपेर लग्नु पऱ्यो भनेर आएको साथीहरू। अनि त्यही हो, अब अलिअलि जस्तो छ त्यस्तै टिप्यो है, अनि देखायो त्यस्तै छ है। मेरो चाहिँ अब भिडियो बनाइदिनु पनि थिएन। यसरी यो चाहिँ कुहिएछ क्या, यो त एकदम कुहिएछ, बोटैमा नझरी नै कुहिएछ, के भएर हो। अनि यो तातोले छुयो भने पनि कुहिन्छ, झर्छ भन्दो रहेछ। अब मलाई चाहिँ थाहा छैन, अब आफू चाहिँ टिपेर अब तातो चिसो भन्ने नै थाहा छैन कि। अनि अब चाहिँ म टिपेर टिपेर भोलिपल्ट मात्रै बाल्नुपर्ने हुन्छ है साथीहरू। अनि अब कता हो कता भिडियोहरू पनि अब यताको मट्टी सबै टिप्छु एकचोटि। अनि हजुरहरूलाई अब यो के भन्छ यिनीहरू टिपेपछि चाहिँ देखाउनेवाला छु है साथीहरू। यहाँ बैगुन 3टा फलेको रहेछ, अनि अर्कोमा 2टा यसरी टिपेँ। अब अलिअलि भए पनि त टिप्नु त पऱ्यो नि त नि होइन, एउटा दुईवटा नै भए पनि अब आफ्नै कौसीमा फलेको एकदम अर्ग्यानिक टिप्नु पऱ्यो। अब चाहिँ म यो टिप्छु। अनि त्यहाँदेखि अब यता पनि पाकेको रहेछ, यताहरू पनि टिप्छु। अनि पर पनि एउटा एउटा फलेको रहेछ, म टिप्नुपर्ने हुन्छ। भिडियो चाहिँ अब जस्तो हुन्छ त्यस्तै, अब एक्लो छ नि त कोही छैन। अब यसरी छ। अनि अब यिनीहरू चाहिँ कोही पाकेर पनि अब गलतै भइसकेको रहेछ नि त, थुप्रो दिन भयो नआएको त, आउँदा पनि वास्तै नगरेको कि, वास्तै नगरेको। अनि अब अनि खासै हामी खोर्सानी खाँदैनौँ नि त, अब अलिअलि खाने अनि टिपेर लगेर अनि अलिअलि अरूलाई दियो, अनि अलिअलि आफू राख्यो। अनि त्यही भएर चाहिँ कि यस्तो यस्तो छ। अनि अब म चाहिँ यहाँ टिपिसकेँ, अब यताकोहरू उता छु त साथीहरू, एउटा दुइटा भए पनि है। ए साथीहरू टिपिसकेँ, यी दुईवटा यस्तो बैगुन, 5वटा सेतो खालको बैगुन। अनि अब अलिअलि खोर्सानी, अलिअलि सबै अलिअलि गरेर टिपेँ। अनि अब चाहिँ झर्नुपर्ने हुन्छ, अब भातहरू पकाउनु पर्ने हुन्छ। अहिले चाहिँ बिहानै छ। अनि आजको मौसम यस्तो छ है साथीहरू, पानी परेको पनि परेको छैन, घाम पनि लागेको छैन, तर हावा पनि चलेको छैन, गर्मी गर्मी पनि छ। तर एकदम यतिको भए चाहिँ एकदम अच्छा छ है मलाई चाहिँ। यी साथीहरू, हामी चाहिँ आज चाहिँ सुँगुरको मासु र रायोको साग मिलाउनु आँटेको है। अब मासु आएछ, साग आएछ है, साग आएछ। साग आएपछि त मासु ल्याउनै पर्ने हुन्छ होइन र। अनि तेल पनि अब थोरै हालिदिउँ न। अनि अब साग पहाडदेखि आयो साथीहरू, काँक्रा काटेर खान साथीहरू। अनि त्यहाँदेखि चाहिँ घरमा फेरि पाहुना पनि आएको, अनि त्यही भएर मैले चाहिँ अब मासु पनि मिलाएको है। अनि यहाँ चाहिँ काँक्रा कति लामो थियो, आधी काटेर अब आधी चाहिँ खाइसकेको साथीहरू। अनि आज चाहिँ म चाहिँ एकदम सुँगुरको मासु र रायोको साग पकाउनलाई रेडी गर्दैछु नि त। अनि अब यो चाहिँ मैले धोएर पानी अघि तारेर राखेको केलाइवरी। अनि अहिलेको सागमा त अब एकदम किरा हुन्छ है बर्खे सागमा चाहिँ। अनि त्यही भएर मैले चाहिँ अघि केलाएँ, अनि केलाएर अब पकाउन रेडी। अनि यहाँ मासु पनि अहिले मेरो छोराले स्कुलदेखि आउँदा आउँदै बाबा छोराले ल्याउनु भएछ। अनि त्यही भएर मैले मासु पनि पकाउन लागिरहेको साथीहरू। अनि यस्तै छ अब। अब मासु खाएपछि हामी चाहिँ दैनिक त्यस्तै छ। अब एक दिन मासु खाएपछि त्यस्तै डेली आउँछ कि फेरि। अनि खाएन भने चाहिँ फेरि 9-10 दिनसम्म पनि हुँदैन है फेरि। हाम्रो चाहिँ त्यस्तो खालको के हो, त्यस्तो खालको भन्दा पनि वातावरण नै त्यस्तो आउँछ कि। अब भन्न सकिन्छ त्यहाँदेखि पनिरले त चलाउनु प्यान पनि। साथीहरू छिटो न, यहाँ मासु डढिसकेको, सानो पनिर हो त्यो भात ल्याएर अब सानो। अनि मेरो छोरालाई फेरि अरायो भने चाहिँ कहिले मेरो छोराले छिटो ल्याउँदैन, खान्द्राङ नखेद्रो खान्द्राङ नखेद्रो खान्द्राङ गरेर। अनि यहाँ बेसार लगाइसकेको मासु, अनि यो बेसार कहाँ पुगिसक्यो थाहा छैन है। अनि यस्तो छ साथीहरू। अनि अब आज चाहिँ म यस्तो पकाउनेवाला छु। अनि त्यही हो, पकाउनेवाला छु, मेरो पाहुनाहरूलाई पनि दिनेवाला छु। अनि यस्तै छ मेरो जिन्दगानीमा। अनि अब हिजो कुखुराको, अब आज सुँगुरको, त्यही हो हाम्रो चाहिँ अब पारा। हुँदा भोजपुरे खुवाइ, नहुँदा सिक्रा सुकाइ हो हाम्रो चाहिँ। तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ के जना। अब हामी मात्रै हुँदा चाहिँ अब मासु कहिले कहिले मात्रै हो फेरि। अनि अब मान्छेहरू आएपछि त अनि मासु बिना त चल्दैन जिन्दगी है। अनि अब जिन्दगी त चलाउनु पऱ्यो जसरी तसरी। अब हामी मात्रै हुँदा चाहिँ अब धेरै नै भएको थियो हुन्छ त, अब त्यतिखेर चाहिँ खाने, नत्र चाहिँ हामी स्वतन्त्र स्वतन्त्र गरेर बस्नेवाला छ। अब म चाहिँ मासु खुवाइ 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 पकाउँछु। अनि यो सागलाई पनि सानोवालामा काट्नुपर्ने हुन्छ है साथीहरू, बर्खा चाहिँ अब ठुलोवालामा चाहिँ राम्रो हुन्न, सानोवालामा काट्नेवाला छु। अनि यहाँ चाहिँ अघि मैले पिसिसकेको छु यो चाहिँ है। अनि हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। मिनटसम्म सुकीले बोलेको बोलेकै बोलेपछि बोल्नै आउँदैन। यी साथीहरू, मैले चाहिँ यहाँ मरमसलाहरू चाहिँ लगाइसकेको है। अब यहाँ प्याज लाएँ, अनि टमाटर लाएँ, अनि त्यहाँदेखि चाहिँ अनि मैले तयार गरेको मेरो आफ्नै तरिकाको मरमसलाहरू पनि एड गरेँ। अब यसलाई चाहिँ पकाउँदैछु। अनि सागलाई पनि यता काटेर यसरी रेडी बनाएको छु साथीहरू। अब चाहिँ म अब एकछिनमा यो अब यो सबै मासुहरू पाकेपछि अनि मासु त पाकिसक्यो फाइनल्ली। अनि यो तेलहरू चाहिँ, ए तेल भन्छु फेरि, यो के भन्छ भन्ने बेला त आउँदैन कि, अदुवा लसुनहरू मजाले पाकेपछि चाहिँ यो साग पनि लाउनु पर्ने हुन्छ है। साथीहरू, मैले चाहिँ अब यहाँ अलिकति चाहिँ साग पनि लगाइहालेँ। अनि यहाँ चाहिँ यस्तो छ। अनि अब यसलाई पनि म चाहिँ सबै लाउनु पर्ने हुन्छ। अनि सबै पाकिसकेको, अब यो मजाले खरिएको थियो नि त। अनि चाहिँ अब यसरी म चाहिँ लाउँदैछु है त। अनि यसरी अब गर्नुपर्ने हुन्छ। आजको मेरो तरकारी यस्तो भयो है। अनि अब यसलाई चाहिँ म चाहिँ मजाले चलाउनेवाला छु। अनि मैले चाहिँ अब यो तेल चाहिँ खासै निकालिनँ है, किनभने अब यो सागलाई चाहिँ अब सुँगुरको मासुको तेल पनि चाहिन्छ नि त नि, होइन। अनि फेरि अब यो बर्खामा त खासै अब सागहरू पनि त्यति मिठो त हुँदैन, तर त्यस्तरी किरा लागेको चाहिँ थिएन, राम्रै थियो। अनि त्यही भएर अब यसरी चाहिँ पकाउँदैछु है साथीहरू। यसरी पकाउँदैछु है। चाहिँ यसरी हुँदैछ। अब एकछिन र पाकिसकेपछि देखाउनेवाला छु है त साथीहरू। साथीहरू, मासु चाहिँ यस्तो भएको छ है। अब चाहिँ पाक्यो के यसरी। मासु चाहिँ एकदम खै हेर्दा चाहिँ अब यामी यामीवाला छ, तर खाँदा चाहिँ अब कस्तो छ है। यामी यामीवाला त छ, तर नुन मैले त बिर्सेँ कि हालेँ कि थाहा छैन है साथीहरू। नुन पो हाल्नु बिर्सेँ जस्तो छ नि। अनि यता चाहिँ अब भात खानु
माछा साँगार माछा।
बसिराखेको छ। अनि यो त मैले त नुन हालिनँ साथीहरू, मलाई यादै छैन नुन हालेको। नुन चाहिँ हाल्नुपर्छ। अनि नुन नहालेको मासु त कस्तो हुन्छ होइन। अब यसरी नुन हाल्दैछु है मैले अहिले। के हो दिमाग पनि घरिघरि त। अब लास्टमा नुन हालेको मासु चाहिँ कस्तो हुन्छ है, घोल्छ कि घोल्दैन। अब मासु चाहिँ पाकिगएको छ। जिन्दगीमा तनावै तनाव। अघि अघिदेखि यहाँ भात पाकेन भन्दै निहुँ खोजेर बसिरहेको छ नि त। अनि हतार हतार गरेको त नुनै हाल्नु बिर्सेँ के, लास्टै तनाव के। ढिलो भयो अरे, उसलाई भोक लागिसक्यो अरे भन्दै बसिरहेको छ। अनि म चाहिँ अनि गरेको त कस्तो जिन्दगीमा दिमागमा आज त मासु पकाएको नि के भए लास्टै तनाबिया हुने भयो साथीहरू। अनि लु है, अनि अब मेरो भिडियो पनि अब यहीँ बन्द गर्न चाहन्छु। भिडियो चाहिँ खै के कस्तो भयो। अब म चाहिँ अब यो घोलेको घोलेकै गर्छु एकछिन। अनि अब ज्वाइँ पनि हुनुहुन्छ नि त, ज्वाइँ अब के भन्ने र पाहुना चाहिँ ज्वाइँ हुनुहुन्छ। अनि अब ज्वाइँलाई भन्दा अगाडिलाई चाहिँ यता नै दिनुपर्ने हुन्छ मैले चाहिँ, अनि मात्रै ज्वाइँलाई दिनुपर्ने हुन्छ। अनि लास्टै तनाबिया भयो आज फेरि, यस्तो दिन पनि आउँछ रहेछ है साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यति नै, अब बाई बाई गर्न चाहन्छु। भोलि अब नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलसम्म हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा जोडिन पनि सक्नुहुनेछ। म कमेन्ट हेरेर हजुरहरूलाई पनि फलो गर्नेछु। अनि हजुरहरूले जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्ण मेरो फ्यामिलीहरूले फुल भिडियो हेरेर सपोर्ट गरिदिनु भएको छ होला भन्ने आशाका साथ आज चाहिँ बाई बाई एभ्रिवान।